ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा राजावादीहरूले स्वागत गर्दा 8 रेक्टर स्केलको भूकम्प यति बेला नेपालको राष्ट्रिय राजनीतिमा गएको छ भने
मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौं हुल त जनता थियो होला नि धेरै त।
रवि लामिछानेको आजको मिडियासँगको प्रतिक्रिया हेर्दा प्रश्न उठ्छ के रवि लामिछाने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा राजसभा गइसकेको अवस्थामा के सेरोमोनियल किङको विषयमा पनि छलफल गर्ने मुडमा हो?
केपी ओलीले मान्छे घुसाएर राखिदिएछ भनेर त्यो जुलुसै मैले गराइदिएँ।
जनताको यो भावनालाई दमन गर्ने प्रयास गर्नुभयो भने भ्रष्टाचारी नेतालाई अब जनताले छोड्दैनन्, हेर्नुहोस्, चुप लाएर बस्दैनन् निश्चय पनि।
चुप लागेर बस्दैन। तपाईँहरू मैदानमा आइसक्नुभयो।
इतिहासको रथ पछाडि फर्किन सक्दैन।
राजा ज्ञानेन्द्र नारायणहिटी दरबार कसरी छिर्न सक्छन्, कानुनमा कहाँनिर व्यवस्था छ भन्दै अहिले शीर्षस्थ दलका शीर्षस्थ नेताहरू बोलिरहेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको जियोपोलिटिक्स राष्ट्रिय राजनीतिमा 8 रेक्टर स्केलको भुइँचालो आएको छ। धेरै खालका अनुमानहरू सुरु भएका छन्। अहिलेका शासन सत्तामा बस्ने सत्तारूढ दलका नेताहरू तिलमिलाएका छन्। प्रधानमन्त्री केपी ओली भन्दै हिँड्न थालेका छन्। के हो, जुलुस निकाल्न पनि कता कता विदेशी नेताहरूको फोटो देख्दै थिएँ। के विक्रम राणा कसले निकाल्दै थिए, मैले लगाएको अरे, ती राणा पनि मेरै भाइ होलान् भनेर यो खालको अन्डरस्टिमेट गरेर प्रधानमन्त्री केपी शर्मा ओली एकातिर बोलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज भनेका छन्, दुई तिहाईको सरकारलाई सोध्नुहोस् त्यो भिड किन आयो, हजारौंको भिड थियो, मलाई केही समय सोच्न दिनुहोस्। यो भनेको के हो? कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई स्वीकारिसकेको छ, एजेन्डा बनाएको छ, सेरोमोनियल किङको विषयमा पनि कहीँ कतै राष्ट्रिय प्रजातन्त्र पार्टीकै लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी रवि लामिछानेले सोच्न थालेका त होइनन्, यो प्रश्न पनि आज उठेको छ। त दर्शकवृन्द, त्यति मात्र छैन, यति बेला यतिसम्मको अवस्था छ कि धेरै खालका प्रश्न ज्ञानेन्द्र शाहमाथि लगाइएको छ। ज्ञानेन्द्र शाह निरङ्कुश थिए, राज संस्थाबाट कहिले पनि नेपाल र नेपालीको हित हुँदैन, इतिहास साँची छ। एउटा छोरालाई सम्हाल्न नसक्ने ज्ञानेन्द्र शाहले 3 करोड नेपालीलाई कसरी सम्हाल्न सक्छन्? उनको शासन व्यवस्था के हो? उनी त एउटा व्यवसायी हुन्, उनीसँग यथेष्ट मात्रामा सम्पत्ति छ, प्रोपर्टी छ। के उनको सम्पत्ति जुन तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति जुन ओगटे, त्यो के जनताले पाउनु पर्दैन? जनताले लाभ लिनु पर्दैन? त्यसैले गर्दा कुन चाहिँ कानुन, कुन चाहिँ बाटो, कुन चाहिँ संविधानबाट नारायणहिटी छिर्छन् ज्ञानेन्द्र शाह भनेर अहिले सत्तारूढ दलका केही कार्यकर्ता अनि छोटे नेताहरू तिल मिलाउँदै अहिले सामाजिक सञ्जालमा लेख्न थालेका छन्। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी आज महत्त्वपूर्ण विषय प्रसङ्ग उठान गर्नेछौँ। अहिले सामाजिक सञ्जालमा जसरी ज्ञानेन्द्र शाहमाथि जुन प्रश्नहरू उठाइएका छन् ती प्रश्नको हामी कानुनी जवाब समेत दिने जमर्कोका साथ उपस्थित भएका छौँ। ज्ञानेन्द्र शाह नारायणहिटी प्रवेश गर्ने कानुनी बाटो छ कि छैन, त्यो प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र यति बेला केपी शर्मा ओलीको प्रतिक्रियादेखि लिएर हामीले माधव कुमार नेपाल, त्यस्तै गरिकन कमल थापासम्मको प्रतिक्रिया, रवि लामिछानेको प्रतिक्रिया लगायतका विषय र अहिलेको घटनाक्रमको परिस्थिति के हो त्यो पनि हामी जोड्नेछौँ। त दर्शकवृन्द, यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ यो भिड र भिडमा देखिएको यो तस्बिर, जुन उत्तर प्रदेश युपीका मुख्यमन्त्री हुन्, भारतका युपीका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर एकातिर छ, अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाहको छ। आखिर यो तस्बिरलाई अहिले सत्तारूढ दलका छोटे नेताहरू र कार्यकर्ताहरूले सामाजिक सञ्जालमा यसैलाई देखाएर के विदेशी चाहिने हो भन्दै भाइरल किन बनाएका छन् र आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोलेका छन्। एकैछिन यो तस्बिर हेरौँ अनि हामी प्रसङ्ग जोड्नेछौँ। दर्शकवृन्द, योगी आदित्यनाथको एकातिर तस्बिर बोकेको र अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाहको यहाँहरूले हेरिसक्नुभयो र आज प्रधानमन्त्रीले यो विषयमा के बोलेका छन्, एकैछिन प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ सुनौ अनि हामी प्रसङ्ग जोड्नेछौँ।
एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामी। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ भनेर त्यो जुलुसै मैले गराइदिएँ भएन। फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो। राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएँ। अब चित्त बुझ्यो? यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै।
प्रधानमन्त्री केपी शर्मा ओली भन्दै थिए, विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालत छ, फोटो मैले नै बोक्न लगाएको रे अनि ती राणाजी मेरै भाइ पो हुन् कि भन्दै थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालत भन्दै गर्दा प्रधानमन्त्रीज्यू, तपाईँले जुलुस देख्नु भएन, सङ्ख्या त्यहाँ कति थियो तपाईँले हेक्का राख्नु भएन, यत्र तत्र सर्वत्र जुन खालको त्यहाँ उपस्थिति थियो त्यो तपाईँकै सरकारको क्रियाकलापले गर्दा त्यो आक्रोश हो भन्ने तपाईँले महसुस गर्नु भएन। यसरी जनताको यो आक्रोशलाई तपाईँले नजरअन्दाज गर्नुभयो भने दयनीय अवस्था भन्दै हुनुहुन्छ, तपाईँकै सरकारको तपाईँकै पार्टीको दयनीय अवस्था नहोस्। हामी त तपाईँलाई शुभकामना मात्रै भन्न सक्छौँ, एउटा मिडियाको नाताले सल्लाह दिने र वास्तविकता देखाउने हो। एकैछिन तपाईँले हेर्नु भएकै होला र पनि हिजोको त्यो जुलुस र त्यहाँको भिड र माहौलको छोटो क्लिप्स तपाईँलाई हामी देखाउन चाहन्छौँ। हिजोको माहौल हेर्दा यस्तो लाग्थ्यो, धेरैले भन्दै थिए यदि यो माहौल, यो भिड, यो जुलुस जहाँ जान्छ सुरक्षाकर्मीहरूलाई रोक्न गाह्रै पर्छ। तर हिजो एउटा राम्रो कुरा चाहिँ के भयो भने हजारौंको सङ्ख्यामा यो तहको भिड हुँदा पनि हिजो कुनै पनि किसिमको दुर्घटना चाहिँ हुन पाएन। त दर्शकवृन्द, अब यहाँ कतिपयले के भन्दैछन् भने जुलुस निकाल्दैमा हुन्छ, ज्ञानेन्द्र शाह कसरी नारायणहिटी पस्छन्, कानुनी बाटोहरू के छ, संविधानमा के छ, त्यसै हौसिएर हुँदैन। ज्ञानेन्द्र शाहजी तपाईँ नहौसिनुहोस् भनेर सरकारमा रहेका मन्त्रीहरू बोलिरहेका छन्। त हामी के भन्न चाहन्छौँ भने दलमा आबद्ध भएर वा दल खोलेर दुई तिहाईको मत ल्याएर संविधान संशोधन गरेर ज्ञानेन्द्र शाह संवैधानिक राज संस्थाको रूपमा गएर प्रवेश गर्ने त्यो बाटो हुन सक्छ। आज त्यही खालको चुनौती पनि अहिलेका दलका शीर्षस्थ नेताहरूले दिइरहेका छन् ज्ञानेन्द्र शाहलाई। आउनुहोस्, संविधानले तपाईँलाई रोकेको छैन, चुनावमा आउनुहोस्, निर्वाचनमा आउनुहोस्, हामीसँग लड्नुहोस्, विजय प्राप्त गर्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, बस्नुहोस्। तर कुरा त्यतिले छैन। अब अलिकता हामी हिजोको इतिहासलाई पनि स्मरण गर्नुपर्छ। तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले जसरी राज्य सत्ताको बागडोर आफ्नो हातमा लिए, जसरी टेक ओभर गरे, उनले नेपाल अधिराज्यको संविधान 2047 को धारा 127 को बाधा अड्काउ फुकाउ टेकेर गरेका थिए। हामीले स्मरण गर्नै पर्छ। र जब आन्दोलन सुरु भयो, 62-63 को आन्दोलन सुरु भयो, विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाको बैठक बस्यो। पहिलो संविधान सभाको बैठकले गणतन्त्रको घोषणा गर्यो। गणतन्त्रको घोषणा गरेपछि र 62-63 को आन्दोलनमा जुन नाराबाजी भएका थिए त्यो आवाज र त्यो खालको घोषणा भइसकेपछि सायद ज्ञानेन्द्र शाहलाई लाग्यो मेरो विरुद्धमा, हाम्रो विरुद्धमा नाराबाजी भयो, आन्दोलन भयो, गणतन्त्रको व्यवस्था भयो, म यहाँ किन ओगटेर बस्ने, किन मुठभेडमा जाने। सायद ज्ञानेन्द्र शाहले त्यो सोचेको हुनुपर्छ। त्यो लगत्तै गणतन्त्रको घोषणा 2065 साल जेठ 15 गते भए लगत्तै उनले नारायणहिटी दरबारमा तत्कालीन अवस्थामा पत्रकार सम्मेलन गरेर सर्लक्कै छाडेर हिँडेका थिए। त्यो नैतिकता ज्ञानेन्द्र शाहले त्यसबेला देखाएका थिए। त आज यो सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, आज जसरी विरोधका नाराहरू ज्ञानेन्द्र शाहको विषयमा 62-63मा गुन्जयमान भएको थियो, आज प्रधानमन्त्रीको विरोधका आवाजहरू जताततै छन्। प्रधानमन्त्रीको विषयमा मुर्दाबादका नारा लागिरहेका छन्। प्रधानमन्त्रीलाई कुनै पनि जिल्लामा, चाहे सुर्खेतमा भनौँ, चाहे उहाँकै गृह जिल्लामा भनौँ, झापामा भनौँ, चाहे जुनसुकै कार्यक्रममा विरोधका आवाज गुन्जिरहेका छन्। जताततै विरोध छ र हिजो पनि प्रधानमन्त्रीको विरुद्धमा विभिन्न किसिमका नकारात्मक नाराहरू त्यहाँ लागेका थिए। के अहिलेको सरकारले यत्रो किसिमको आक्रोश वितृष्णा सुरु भयो, अब म किन बस्ने, अरू कोही व्यक्ति आओस्, अरू दलका कोही व्यक्ति आउन् या एमालेबाटै अर्को कोही व्यक्ति रहोस्, म प्रधानमन्त्री किन बस्ने भनेर आज केपी शर्मा ओलीले त्यो खालको नैतिकता देखाउने हिम्मत राख्छन्? प्रश्न चाहिँ यो छ। त्यसैले गर्दा होला आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पत्रकारहरूले प्रश्न गरे, लामिछानेज्यू हिजोको त्यो माहौल जुलुस हेर्दा, त्यो आक्रोश हेर्दा के भन्नुहुन्छ? रवि लामिछाने भन्छन् के भन्नु, त्यो त तपाईँहरू दुई तिहाईको सरकारलाई सोध्नुहोस्, त्यो त सरकारको रवैयाले गर्दा नै आक्रोश हो। सुन्दैछु विभिन्न काण्डका फाइलहरू दबाइयो अरे, जो सबै किसिमका ती काण्डका फाइलहरू चाहिँ छैनन् अरे, अहिले दबाइएको छ। त्यसैले गर्दाखेरि हिजो हामीले जुन खालका कामहरू गर्ने कोसिस गर्दै थियौँ र जसरी सरकार बन्यो र यो सरकारले दुई तिहाईको सरकारले उसैलाई सोध्नु होला, जवाफ उसैसँग माग्नु होला, काण्डका फाइल जसरी क्लोज गरेको छ र अहिले व्यक्तिहरूले चाहिँ जुन खालको अपेक्षा गरेका छन् त्यो खालको चाहिँ कुरा नभएपछि अहिले यो खालको आवाज उठेको हो, यो खालको आक्रोश भएको हो, यो खालको प्रदर्शन भएको हो भनेर रवि लामिछानेले आज बोलेका छन्। एकैछिन रवि लामिछानेको यो प्रतिक्रिया सुनौँ।
अब अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउनु बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाफ दिनुपर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भनेर सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ।
जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन? मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
रवि लामिछानेको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। अहिलेको सरकारले विभिन्न काण्डका फाइल क्लोज गर्यो भन्ने सुन्छु र यस्तै विभिन्न खालका अहिलेको सरकारको रवैयाले गर्दा मान्छेको वितृष्णा छ, त्यही कारणले यो खालको उपस्थिति र प्रदर्शन भयो र हामी सोच्दैछौँ यो विषयमा के भन्ने के बोल्ने भनेर केही दिनपछि हामी मिडियामा बोल्नेछौँ। अर्थात् रवि लामिछानेको अब के हो हामी ठ्याक्कै भन्न सकेनौँ, तर रवि लामिछानेको यो जवाफले एउटा के चाहिँ सङ्केत गरेको छ भने कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरामा त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा बनाइसक्यो, यो कतै सेरोमोनियल किङको विषयमा पनि कतै बोल्ने त होइन, पक्षमा उभिने त होइन, अथवा उभिने कि नउभिने भन्ने विषयमा छलफल सुरु गर्न थालेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने खालको सङ्केत चाहिँ आज रवि लामिछानेको यो अभिव्यक्तिबाट हामीले लगाउन सक्छौँ। त दर्शकवृन्द, एकातिर यो खालको अवस्था छ, सरकारप्रतिको वितृष्णा जनतामा व्यापक उर्लदो छ, तर अर्कोतर्फ फेरि के भनिरहेका छन् भने अहिलेका पुराना दलका शीर्षस्थ नेताहरू यो सम्भव छैन, किनभने इतिहासको रथ पछाडि फर्कन सक्दैन, जनताको हित र कल्याण राजाबाट हुन सक्दैन, इतिहासले त्यो देखाइसकेको छ भन्दै आज माधव कुमार नेपालले बोलेका छन्। र अहिले जन्मेकै आधारमा राजा हुने, हामीले ज्ञानेन्द्र शाहको राज्यको बागडोर सम्हाल्दाको निरङ्कुशता बिर्सेका छौँ र भन्ने पनि अहिले सत्तारूढ दलका छोटे नेता र कार्यकर्ताहरू त लेखि नै रहेका छन् सामाजिक सञ्जालमा। त दर्शकवृन्द, हामी यो प्रसङ्ग जोड्नेछौँ र यसको जवाब पनि दिनेछौँ। एकैछिन माधव कुमार नेपालको यो प्रतिक्रिया सुनौँ।
इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
माधव कुमार नेपालको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। अहिले सामाजिक सञ्जालभरि हामीले देख्न सक्छौँ जन्मेकै आधारमा राजा हुने, अनि हामीले ज्ञानेन्द्र शाहको हिजोको राज्य सञ्चालनको जुन त्यो निरङ्कुशताको अवस्था थियो त्यो हामीले बिर्सेका छौँ र भनेर अहिले सामाजिक सञ्जालमा व्यापक बनाइएको छ। पक्कै पनि जन्मेको आधारमा शासन चलाउन पाइँदैन, ठिक छ, तर जनताको मत पाएका जनताका छोराले नै शासन त गर्नुपर्छ होला तपाईँहरूले भन्नुभएको। तर अहिलेको अवस्था हामीले हेर्दा के त्यस्तो छ त? हामी ती लेख्ने साथीहरू हामी प्रश्न गर्न चाहन्छौँ। अहिलेको अवस्थामा प्रचण्डजी, ओलीजी, देउवाजी बाहेक अरू कोही पनि त्यही नै उहाँहरू नै अध्यक्ष सभापति भएको पार्टीमा अरू कोही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा जान सक्ने, प्रधानमन्त्री बन्न सक्ने अवस्था छ? नम्बर 1, प्रचण्डजी, ओलीजी, देउवाजीले सहमति नगरी राष्ट्रपति कोही व्यक्ति आजको दिनमा बन्न सक्छ? नम्बर 2, प्रचण्डजी, ओलीजी र देउवाजीले जे चाहन्छन्, सांसदहरूले जस्तो जस्तो चाहन्छन् उस्तै उस्तै लयमा नहिँडिकन बस्न सक्छन् त? भनेपछि जनताका छोराछोरी भनेका यिनै तीनजना रहेछन् त कसरी लोकतन्त्र भयो? आज तीनजनाले राष्ट्रपति बनाउँछन्, तीनजना आलो पालो गरेर प्रधानमन्त्री बन्छन्, तिनै तीनजनाले सांसदहरूलाई जता जता जसो जसो चलाउँछन् त्यतै सांसदहरू जान्छन् र तिनै तीनजनाले जुन कानुन बनाउन चाहन्छन् त्यही कानुन आज निर्माण भइरहेको छ। अनि जनताको अभिमत खै, जनताको बोली खै, जनताले भोट हालेर पठाएका सांसदको संसदको हैसियत खै? ल भन्नुहोस्। आज तपाईँ हामीले आफ्नो निर्वाचन क्षेत्रमा मत चाहिँ हाल्छौँ, तर उनीहरू जितेर गएपछि तिनै आफ्ना शीर्षस्थ नेताले कहाँ अराउँछन्, कहाँ के आदेश दिन्छन् त्यो बाहेक अरू के गरेका छन्? जसले अलिकता ठुलो आवाजले बोल्छ उसले कारवाही भइहाल्छ। एमालेमा भीम रावलको अवस्था जस्तो हुन सक्छ, त्यो खतरा त्यत्तिकै छ। त्यसैले गर्दा आजको दिनमा यी तीनजनाको निरङ्कुशता छैन, अधिनायकवादी शैलीमा छैन भनेर प्रष्ट पार्ने हैसियत पनि त्यो सामाजिक सञ्जालमा लेख्नेहरूले पारिदिए हामी आभारी हुने थियौँ। त कतिले भन्दैछन् निरङ्कुश ज्ञानेन्द्र शाह भन्दैछन्, त्यो पनि लेखेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। हो, कुनै बेला तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले सत्ताको बागडोर लिँदा जुन खालको क्रियाकलाप गरे त्यसै कारणले त ढले, नभए ज्ञानेन्द्र शाहको कुर्सी त ढल्दैन थियो, नारायणहिटीबाट ज्ञानेन्द्र शाह निस्कनु पर्दैन थियो। त त्यो सबै आज ज्ञानेन्द्र शाहले एउटा पाठको रूपमा सिकिसकेको हुनसक्छ र आज ज्ञानेन्द्र शाहले सायद अहिलेको हामीले गतिविधिहरू हेर्दा उनी एउटा देशको अभिभावक भएर बस्न चाहेको हो कि जस्तो देखिएको छ। यदि ज्ञानेन्द्र शाहले हिजोको जस्तै रवैया गर्यो भने त फेरि जनताले फालिदिइहाल्छन्। त्यो ज्ञानेन्द्र शाहले मजाले बुझेको हुनुपर्छ। हिजो निरङ्कुश नै थिए ज्ञानेन्द्र शाह भने पनि आज अभिभावक मात्रै बन्छु, एउटा अभिभावक बन्नै पर्यो, देशलाई जोगाउनु पर्यो, एकतामा बाँध्नु पर्यो भन्दै एउटा लोकतान्त्रिक सोचका साथ परिवर्तन भएर ज्ञानेन्द्र शाह आएका हुन् कि भन्ने जस्तो देखिन्छ। तर हिजो तपाईँ हामीलाई लोकतन्त्रको नारा दिएर, लोकतन्त्रको गीत जपेर जनताका छोरालाई प्रधानमन्त्री बनाउने, जनताका छोरालाई राष्ट्रपति बनाउने, जनताका छोराले कानुन बनाउने, तपाईहरुको विचार अनुसार संसदमा कानुन बन्छ भनेर लोकतन्त्रको अलाप जपेर आज सिन्डिकेट खडा गरेर अधिनायकवादी शैलीमा गएको हुन् कि होइनन्, यसको जवाफ हामीले खोज्नुपर्ने बेला आएको छ कि छैन? त दर्शकवृन्द, त्यसैले गर्दा भनिन्छ सायद दक्षिण कोरियाको विकासलाई हामीले स्मरण गर्नै पर्ने हुन्छ। दक्षिण कोरियालाई दक्षिण कोरिया बनाउने शासक हुन् पार्क चुङ ही। पार्क चुङ ही उनी कुनै डेमोक्रेसीको पृष्ठभूमिबाट आएका व्यक्ति होइनन्, आर्मीबाट आएका हुन्। उनको ब्याकग्राउन्ड आर्मी हो, तर दक्षिण कोरिया बनाए कि बनाएनन्? सोच, नियत र वर्तमान अवस्थामा उनले खेलेको भूमिका सबैभन्दा महत्त्वपूर्ण देश र जनताको लागि हुने रहेछ। सायद त्यसैले होला यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापासँग हामीले प्रतिक्रिया लिएका छौँ। प्रतिक्रिया लिँदाखेरि कमल थापाले भनेका छन्, कङ्ग्रेस र कम्युनिस्ट पार्टी अहिले अग्नि परीक्षामा छन्। जनताको भावना नबुझेर हठ गरे भने, दमन गरे भने यी भ्रष्टाचारी नेतालाई अब जनताले छाड्नेवाला छैनन् भनेर कमल थापाले हामीलाई प्रतिक्रिया दिएका छन्। एकैछिन यो सुनौँ।
काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू अब परीक्षाको घडीमा छन्, अग्नि परीक्षामा छन्।
अन्तिम घडी कि बिचको घडी?
उहाँहरूले होइन, अग्नि परीक्षामा छन्। उहाँहरूले शान्तिपूर्ण ढङ्गबाट समाधान खोज्नुभयो भने सबैको भलो हुन्छ, सबैको कल्याण हुन्छ। यदि उहाँहरूले हट देखाउनु भयो, जनताको यो भावनालाई दमन गर्ने प्रयास गर्नुभयो भने भ्रष्टाचारी नेतालाई अब जनताले छोड्दैनन्, हेर्नुहोस्, चुप लाएर बस्दैनन् निश्चय पनि।
चुप लागेर बस्दैन, तपाईँहरू मैदानमा आइसक्नुभयो। हो दर्शकवृन्द, त्यसैले समय सबैभन्दा ठुलो बलवान हुन्छ। कोही व्यक्ति कुनै बेला निरङ्कुश हुन सक्छ भने पछि ऊ डेमोक्रेटिक पनि भएको इतिहास छ, जस्तो कि दक्षिण कोरियामा उनी एउटा आर्मीको पृष्ठभूमिबाट आएका पार्क चुङ हीले दक्षिण कोरियालाई दक्षिण कोरिया बनाएका थिए। कसैले हिटलर जस्तो प्रजातन्त्रको कुरा गर्छ, डेमोक्रेसीको कुरा गर्छ, निर्वाचनबाट विजय प्राप्त गरेर आउँछ, तर पछि तानाशाह भएर निस्कन्छ, विश्वयुद्ध मचाइदिन्छ हिटलर जस्तो। त्यसैले गर्दाखेरि हामीले वर्तमान अवस्थामा उसको गतिविधि के छ, उसको रवैया के छ, त्यो बुझ्नु अत्यन्तै जरुरी हुन्छ। त कमल थापाले आज अहिले जुन कुरा भने त्यो प्रसङ्ग उनले त्यसै भनेका होइनन्, उनले पनि के आधार मानेर भनेका हुन् कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। त दर्शकवृन्द, अब प्रश्न आउँछ, उसो भए सेरोमोनियल किङ अनि ज्ञानेन्द्र शाह पनि लिबरलै भएर अगाडि बढ्ने रहेछन्, सबै कुरा ठिकै रहेछ, अनि यी दलका नेताहरूलाई टाउको चाहिँ किन दुखेको? केही नेताहरू त बुरुक बुरुक उफ्रिरहेछन् त, निकै कडा कडा कुरा गर्दैछन्, डराए डराए जस्तो पनि देखिन्छन् कोही कोही, भएको चाहिँ के हो त भन्ने पनि यहाँलाई लाग्न सक्छ। एकदमै यो यदि यहाँहरूलाई यो जिज्ञासा र यो खालको मनोविज्ञान र यो खालको कौतूहलता छ भने यसको जवाब हामी भन्न चाहन्छौँ। भएको चाहिँ के हो भने यहाँ सबै हेर्नुहोस् है, सत्तारूढ दलकै पनि सबै नेताहरू डराएका छैनन्, फेरि प्रष्ट हुनुहोला। त को चाहिँ यहाँ बढी डराइरहेको छ भने जसको विभिन्न काण्डमा नाम जोडिएको छ, जसको भ्रष्टाचारमा नाम जोडिएको छ, जसले आफ्नो शक्तिको दम्बले, शक्तिको कारणले ती काण्डका फाइलहरू दबाएको छ, आफ्नो अनुसन्धानलाई रोकेको छ। हेर्नुहोस् है, अब भोलि मानौँ पूर्व राजा ज्ञानेन्द्र शाह अब राजाको रूपमै अगाडि बढेछन् भने मात्र होइन, जो कोही पनि अब शासन सत्तामा आएछ भने त्यसले पहिलो काम के गर्न सक्छ भने त्यो सम्भावना छ, जनताले चाहेका पनि त्यही हुन्, हिजोको आक्रोश पनि त्यही हो। उसले के गर्न सक्छ भने अहिलेका यी विभिन्न खालका काण्ड खोल्न सक्छ, फाइल ओपन गर्न सक्छ, त्यहाँ नाम जोडिएकाहरूलाई अनुसन्धान गर्न सक्छ, त्यसमा आफू अनुसन्धानमा तानिन सकिन्छ, त्यो डर। अनि त्यसरी तानिँदा भोलि जेलै जान सक्ने अवस्था आउला। राजनीति त सक्यो सक्यो, सबै कुरा समाप्त हुन्छ। त योबाट बच्न के गर्नु पर्यो भन्दाखेरि सिन्डिकेट खडा गरिरहनु पर्यो। सिन्डिकेट खडा गरिरहने, आफ्नो शासन सत्तामा बसिरह्यो भने मात्रै यो फाइल दबेको दबै अगाडि बढ्छ। जनताहरूले फाइल खोल्नु भनेर कराइरहने, नखोलेर थेत्तरीपन देखाएर बसिरहने। त्यसैले त आज हेर्नुहोस्, आज शासन सत्तामा हुने विशेष गरी कङ्ग्रेस एमालेलाई यो कल्पना थिएन। धेरैले अहिले राजनीतिक विश्लेषकहरूले के भन्दैछन् भने काङ्ग्रेस एमाले यो कल्पनै गरेका थिएनन्। उनीहरूलाई डर कहाँनिर थियो भने रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिसँग डर थियो, कुलमान घिसिङ जस्तालाई एकहोरो खेदेका खेदैछन् अहिलेको सरकारले, डर त्यहाँनिर थियो। यो राजावादीहरूसँग त्यति आत्तिएका थिएनन्। तर फागुन 7 गते जुन भिडियो आयो ज्ञानेन्द्र शाहको, त्यसपछि अलिअलि मनमा चिसो पस्यो र हिजोको अवस्था देखेपछि त यिनीहरूको मनमा अहिले 8 रेक्टर स्केलको भन्दा बढी ठुलो भुइँचालो आयो। किन भन्दा कुरा यही हो, यहाँनिर जसरी छेकिएको थियो रवि लामिछानेलाई मुद्दा चलाएर, हेर्नुहोस् पुनरावेदन गरिएको छ। रवि लामिछानेले अघि बोलेको रूपन्देहीमा हो, बालेन शाहलाई कामै गर्न नदिएर नयाँ शक्तिहरू सबैलाई मुद्दै मुद्दा। अब ज्ञानेन्द्र शाहलाई के गर्ने? यो त सोचेकै थिएन, यत्रो मान्छेको भेला भए। एक सामाजिक सञ्जालको भिडियोमा हामी सधैँ जनतालाई चाहिँ हामी राम्रा हौँ, हामी ठिक हौँ, हामी लोकतन्त्रवादी हौँ, तपाईँहरू नहल्लिनुहोस् भनेर भनेका भनेछौँ, विरोध भएको भाइ छ। तर ज्ञानेन्द्र शाहले एक भिडियो सामाजिक सञ्जालमा बोल्ने अनि पोखराबाट काठमाडौँ आउने अनि राजावादीहरूले हामी शक्ति प्रदर्शनसहित स्वागत गरेर निर्मल निवास लान्छु भन्ने भएको त यति नै हो। यतिमा यो खालको जनलहर, हजारौँ मान्छे त्यसरी आए भने भोलि अब के गर्ने? ज्ञानेन्द्र शाहलाई मुद्दा चलाउने यो ल्याकत त सायद छैन होला। अब के गर्ने? अब भोलि त अरूको कसैको हातमा गयो भनेदेखि त बर्बाद हुने भयो, सिन्डिकेट तोडिन सक्छ, त्यो भयो भने हाम्रा फाइलहरू खुल्न सक्छन्, हामी जेल जान सक्नुपर्ने अवस्था हुन्छ भनेर केही नेताहरू अहिले तिलमिलाएका छन्, डराएका छन्। जो जो नेताहरूको अहिले सत्तारूढ दलमै बसेकाहरूको कुनै काण्डमा नाम छैन, उनीहरू कोही डराएकै छैनन्, उनीहरूलाई कुनै किसिमको मतलबै छैन। यो खालको अवस्था देखिएको छ। र हामी यति के चाहिँ भन्न सक्छौँ भने हिजो विभिन्न अहिले संविधान र कानुनको कुरा गर्दै गर्दा जनता जनार्दन हुन्छन्, जनताको चाहना अनुसार शासन प्रणाली र सिस्टम परिवर्तन हुन्छ, जनताले जे चाहन्छन् त्यही नै हुन्छ। हिजो जनताले चाहेनन् होला, त्यसैले राजा फालियो होला नि त्यसबेला। अब जनताले चाहे भने ज्ञानेन्द्र शाह नारायणहिटी छिर्छन्, प्रवेश गर्छन् र श्रीपेच लगाउँछन्। जनताले चाहेनन् भने त्यो सम्भव छैन। तर आजको यो अवस्था हेर्दा एउटा पोखराबाट काठमाडौँ आउँदा र राजावादीहरूले स्वागत गर्दा आज यो खालको मास उपस्थित भयो भने भोलि साँच्चै राजावादीहरूले आन्दोलनको घोषणा गरे र मात्रै एउटा कुरा नमिलेको जहाँसम्म लाग्छ बालेन शाह पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हुनुपर्छ, यो सम्भावना धेरै छ। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टी त अलरेडी छ, भोलि यस्ता नयाँ शक्तिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त हामीले एजेन्डै बनाएर हिँडेको हो, सेरोमोनियल किङ चाहिन्छ, यो किसिमको गन्जागोलले नेपाललाई राम्रो भएन भनेर बोलेर राजावादीहरू सबै एक ठाउँमा आएर आन्दोलनको घोषणा गरे भने के हुन्छ? एका रहोस्, जनताले चाहे भने त्यस बेला पाठ पढिँदैन, कुनै चिज हेरिँदैन, जनता जनार्दन हुन्, जनता शक्तिशाली हुन्। त्यसैले अघि कमल थापाले भने जस्तै अहिलेको माहौल, अहिलेको आक्रोश बुझ्नु जरुरी छ। शासन सत्तामा हुनेले अझै घमण्डी देखाएर दमनको शैलीमा अगाडि बढियो भने निमेषभर नटिक्न सक्छ। यो कुराको चाहिँ हेक्का राखेर बस्नु अहिलेका शासकहरूले जरुरी छ।
एउटा निर्वाचन क्षेत्रमा 5-10 हजार भोटर्सलाई चलखेल गर्ने, मासु भात खुवाउने, अनि के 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 गरेर जितेर आउने, अनि यहाँनिर 275 जना भन्ने, समानुपातिक पनि नेताहरूकै रोजाइका व्यक्तिहरूलाई लिस्टमा अधिकांश है, सबै होइन अधिकांश राखिदिने, अनि ती 265 जनामा लगभग लगभग हाराहारी पुग नपुग हुन्छ। 10-20 जना सांसद कहिले पार्टी फुटाएर, कहिले के गरेर, कहिले आर्थिक, कहिले पदको अनेक गरेर अनिखेर भोट लिएर प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, यसरी हुँदैन। अब जनमतको कुरा गर्ने हो भने अब 1 करोडभन्दा बढी जुन भोटर्स छन् नेपालमा आजको दिनमा, सबैले भोट हाल्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ। सांसदले कानुन बनाउने हो, नीति निर्माण गर्ने हो, सरकार चलाउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले हो। यो खालको आवाज उठिरहेको छ। र हिजोको आवाजको हामीले कुरा गर्ने हो भने सेरोमोनियल किङ, एउटा अभिभावक हामीलाई चाहियो, राज संस्था चाहिन्छ, तर सेरोमोनियल भनेर हिजो त्यो खालको आवाज उठिरहेको छ। त दर्शकवृन्द, अहिलेका प्रदेश खारेजीको कुराहरू पनि उठिरहेका छन्। अब हाम्रो मुलुक नयाँ कोर्समा जाने त्यो खालको सङ्केत देखिएको छ। हिजोको त कास्टिङ हो भनेर राजावादीहरूले नै भनिरहेका छन् र हामीले भने जस्तै यदि साँच्चै आन्दोलनको घोषणा गर्ने हो भने अहिलेको सरकारलाई थाम्न गाह्रो हुन्छ, धेरै नै मुस्किल छ। त्यसैले बेलैमा यो आक्रोशलाई बुझौँ, देशलाई मुठभेडमा नलगाउँ, सामाजिक सञ्जालमा जुदाएर, भाषणमा जुदाएर, मुठभेडमा लगेर कसैलाई पनि फाइदा हुँदैन। त्यसैले गर्दा जनताको आकाङ्क्षा बुझौँ, दम्बमा नबसौँ, किनभने हामीलाई स्मरण छ ज्ञानेन्द्र शाहले यता नारायणहिटी दरबार छोड्ने अवस्था सिर्जना हुँदै थियो, अर्थात् यहाँ 62-63 को आन्दोलन हुँदै थियो, तर अर्कोतिर ज्ञानेन्द्र शाह पनि अटोग्राफ दिँदै हिँडिरहेका थिए। त केही सीमित मान्छे त विरोध हुँदा पनि हुँदा रहेछन् नि त। त्यसैले गर्दा अहिलेका नेताहरूलाई पनि हामी स्मरण गराउँछौँ, छेउछाउका व्यक्तिका आउरे भाउरेका कुरा सुन्न बन्द गरिदिनुहोस्, समग्र आवाज सुन्नुहोस्। छेउछाउमा दुई चारजना आउरे भाउरे तपाईँहरूलाई देवत्वकरण गर्ने मान्छेको कमी हुँदैन। हेर्नुहोस् न, तपाईँहरू आज पूर्व राजा ज्ञानेन्द्र शाहसँग यतिको आक्रोशित हुनुहुन्छ, त्यस बेलाको घटना तपाईँहरू आफै हेर्नुहोस् न। जिल्ला अर्थात् जिल्ला जिल्लामा काठमाडौँ बाहिर ज्ञानेन्द्र शाहको भिजिटहरू भइरहेको थियो कि थिएन? तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो। त्यसैले गर्दा आउरे भाउरेका कुरा वरपर आउरे भाउरेलाई राखेर नसुन्नु होला। हेर्नुहोस् है, जनताको यो आक्रोश र वितृष्णालाई बुझ्नु होला। यसमै देश र जनताको कल्याण छ। तपाईँहरूको पनि कल्याण होस्, देश र जनताको पनि कल्याण होस् भन्ने कामना गर्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।